आज साउन 1 गते 2082 साल बिहिबारको दिन, तदनुसार 17 जुलाई 2025 श्रावण कृष्ण पक्ष सप्तमी तिथि बेलुकी 7:03 पछि अष्टमी तिथिमा प्रवेश गर्नेछन्। रेवती नक्षत्र, चन्द्रमा राशि मीन रहेका छन् भने सूर्य कर्कट राशिमा रहेका छन्। आज मेष राशिको राशिफल यस प्रकार छ। खर्च बढ्नुको साथै कामको मेसो नमिल्दा केही अलमल हुनेछ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। मालमत्ता जुटाउन अधिक खर्च लागे पनि दिगो काम प्रारम्भ हुनेछ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट प्रशस्त नाफा उठाउन सकिनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। आम्दानीका स्रोत बढ्नुको साथै प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। मेहनतले नयाँ जिम्मेवारी दिलाउनेछ। तारिफयोग्य कामको चर्चा हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ होला। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। अस्वस्थताको बावजुद कामको जिम्मेवारी बढ्नेछ। तापनि प्रयत्न गर्दा फाइदाको स्रोत पहिचान गर्न सकिनेछ। अरूको लागि बुद्धि खर्चनु पर्ला। आफ्नो विषयमा अरूले दाबी गर्न सक्छन्। लगनशीलताले मात्र सङ्कल्प पूरा हुनेछ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। परिस्थिति केही असहज रहने समय छ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने हुन सक्छ। आफ्ना कमजोरीको फाइदा उठाउने क्रमहरू सक्रिय हुनेछन्। कमजोर नतिजा सच्याउन केही काम दोहोर्याउनु पर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम गर्न सकिनेछ। वाद विवादमा अघि नसर्नुहोला। सावधानीले नै सम्भावित समस्या टर्न सक्छ। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू पनि बढ्नेछन्। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। मन मिल्ने साथी भेटिनुको साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। विभिन्न सहयोग र उपहार हातलागी हुने समय छ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। मेहनतीहरूको लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। मेहनतले प्रतिद्वन्द्वी परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्न सकिनेछ। वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। धेरै फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउनेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। अवसर आए पनि खर्चिलो काम थाल्न राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि कामले आशा भने जगाउनेछ। समयको माग अनुसार चल्ने प्रयास गर्नुहोला। बौद्धिक व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अध्ययनमा पनि पछि परिनेछ। धनु राशिको निम्ति राशिफल यस प्रकार छ। साझेदारीका समस्या सुल्झनाले दिगो योजनामा अघि बढ्न सकिनेछ।
अन्योलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। रोकिएको काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। अर्जित द्रव्य अरूलाई नदिई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण हुनाले पछिसम्मको फाइदा हुन सक्छ। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछन्। उद्योग र व्यापारमा फाइदा उठाउन सकिनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। विशेष उपहार हातलगी हुनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि धन आर्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल भइनेछ। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा केही पछि परिनेछ। बोली व्यवहारमा अलिक सजग रहनु पर्ला। बुद्धिले काम लिँदा योजना अघि बढ्नेछ र पछिलाई फाइदा हुनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। अध्ययनले ज्ञानलाई निखार्ने समय छ। नीति नियमलाई समयमै ध्यान दिनुहोला। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। आफन्तसँग भेटघाट हुनाले परिवेश उल्लासमय रहनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ, तर काममा प्रतिस्पर्धी बढ्नेछन् भने पहिलेका सहयोगीहरू टाढिन सक्छन्। अरूको विषयमा चासो राख्दा व्यर्थैमा दुःख पाइनेछ। तापनि रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुने समय छ।